Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Hind महासागरको तटमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग शिखर वार्ता गरी चीनका राष्ट्रपति सी जिनपिङ 27 असोजमा नेपाल आउने तयारी भएको छ। भारतका प्रधानमन्त्री मोदी र चिनिया राष्ट्रपति सीबीच दोस्रो अनौपचारिक शिखर वार्ता दक्षिण राज्य तमिलनाडुको ममलापुरमा तय गरिएको छ। भारतीय सैनिक द हिन्दूले मोदी र सी असोज 25 र 26मा ममलापुरमा रहने जनाएको छ। बेजिङ र काठमाडौँ स्थित विभिन्न स्रोतहरूले चिनिया राष्ट्रपति सीले भारतसँगै नेपाल भ्रमण गर्ने तयारी अघि बढिरहेको जनाएका छन्। 23 वर्षपछि हुन लागेको चीनका राष्ट्रपतिको नेपाल भ्रमणको तयारीको क्रममा बेजिङको एउटा सुरक्षा टोली केही दिन अघि काठमाडौँबाट फर्किएको छ। उच्च भ्रमणको क्रममा दुई पक्षीय एजेन्डा र सुरक्षा तयारीका लागि चीनका परराष्ट्र मन्त्री र जनसुरक्षा मन्त्री नेपाल आउँदैछन् भन्ने गृहमन्त्री रामबहादुर थापा पनि चीन जाने तयारीमा छन्। 3 महिना अघि चीन भ्रमणको क्रममा बेजिङमा राष्ट्रपति विद्यादेवी भण्डारीको निमन्त्रणा स्वीकार गर्दै राष्ट्रपति सीले नेपाल आउन उत्सुक रहेको जनाएका थिए। राष्ट्रपति सी नेपाल हुँदै भारत जान्छन् वा भारत भ्रमण सकेर नेपाल आउँछन् भन्ने अझै यकिन भइसकेको छैन। तर विश्वसनीय स्रोतहरूले भारतमा मोदीसँग भेटेर फर्किने क्रममा सी काठमाडौँ ओर्लिने गरी तयारी भइरहेको जनाएका छन्। त्यसो हुँदा असोज 25 र 26मा ममलापुरमा मोदीसँग भेटपछि असोज 27, 14 अक्टोबरमा सी काठमाडौँ ओर्लिनेछन्। मोदी सीबीच दोस्रो शिखर बैठक तय गरिएको ममलापुरम चेन्नई भन्दा 60 किलोमिटर पर हिन्द महासागरको पूर्वी तटमा अवस्थित रहेको छ। यसअघि मोदी र सीबीच उत्तर प्रदेशको बनारसमा दोस्रो अनौपचारिक शिखर सम्मेलन हुने तयारी थियो। धार्मिक नगर बनारस मोदीको निर्वाचन क्षेत्र पनि हो। सीको भ्रमणको क्रममा बनारसमा निर्वासित तिब्बतीहरूले प्रदर्शन गर्ने तयारी गरिरहेका थिए भने केही साता अघि पनि भारतका विभिन्न सहरहरूमा चिनिया सामानको आयात विरुद्ध प्रदर्शन भएको थियो। दिल्लीस्थित स्रोतहरूको मुख्य सुरक्षाको कारण शिखर सम्मेलन चीनसँग सीमा जोडिएको उत्तर प्रदेशको बनारसबाट हिन्द महासागरको तट ममलापुरम सारिएको जनाएका छन्। अनौपचारिक शिखर बैठकको सुरक्षा र तयारी सहितका विषयमा केन्द्र र तामिलनाडु राज्य सरकारका उच्च अधिकारीहरू बीच पटक पटक छलफल भएको जनाइएको छ। ममलापुरममा महाबलीपुरमको नामले समेत चिनिन्छ। शिखरमा वार्तामा दुई नेताहरूबीच द्विपक्षीय सम्बन्ध, क्षेत्रीय र विश्वव्यापी महत्त्वका विषयमा छलफल हुने तय गरिएको छ। यसअघि दुई नेताहरूबीच अघिल्लो वर्षको वैशाख 25 र 26मा चीनको वुहानमा पहिलो शिखर वार्ता भएको थियो, जसमा चीन भारत सीमा क्षेत्रको डोकलम विवाद साम्य गरी सहकार्य गरी दुई शीर्ष नेता सहमत भएका थिए। चिनिया राष्ट्रपति सी जिनपिङ छोटो समयका लागि नेपाल भ्रमणमा आउने समाचार सार्वजनिक भएको छ। भारतको भ्रमण सकेर बेजिङ फर्कने क्रममा आगामी 15 अक्टोबरमा उनी नेपाल आउने भएका हुन्। तर यो भ्रमण औपचारिक किसिमले भने हुने देखिँदैन। सार्वजनिक भए अनुसार उनी जम्मा 9 घण्टा नेपाल बस्नेछन्। भारतमा भने राष्ट्रपतिले 4 दिन बिताउने कार्यक्रम छ। उनलाई प्रधानमन्त्री नरेन्द्र मोदीले तमिलनाडुको तटमा स्वागत गर्ने कार्यक्रम रहेको छ। भारतमा रहँदा राष्ट्रपति सीले पुरातात्विक महत्त्वका सांस्कृतिक क्षेत्रको अवलोकन समेत गर्ने कार्यक्रम छ। राष्ट्रपति सीको भ्रमणको तयारीका लागि सेप्टेम्बरमा चिनिया विदेश मन्त्री वाङ यीले नेपाल भ्रमण गर्ने बताइएको छ। यसअघि चिनिया प्रधानमन्त्री वेन जियाबाओले सन् 2012मा नेपाल भ्रमण गरेका थिए। तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईको कार्यकालमा उनी करिब 5 घण्टा काठमाडौँमा रहेका थिए।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.